फर्स्ट साल भएर चाहिँ हामीले सानो भए पनि अब केक काटेर चाहिँ सेलिब्रेसन गरौँ भनेको थियौँ हो। त्यसै क्रममा चाहिँ अब सबैभन्दा म सानै भए पनि एउटा पदले सभापति भएको हैसियतले चाहिँ तपाईँहरूसँग सरी भन्दै मै काटिदिन्छु। अनि आजको सभापतिलाई है। हिस्ट्रिकल हो, फर्स्ट टाइम चाहिँ मे डे हामीले सेलिब्रेसन गरिरहेछौँ र धेरै सबैजना आइदिनु भयो, यसको लागि म सभापतिको तर्फबाट तपाईँलाई welcome टक्राउँदछु। र हामीले मे डे किन मनाउनुपर्छ भन्ने कुरा तपाईँहरू सबैलाई थाहा छ, यो बताइरहने कुरा होइन, यो कसले गरेको कहाँबाट निकाल्यो भन्ने पनि होइन। मेरो कन्सेप्टमा चाहिँ के भन्छु भन्दा मे डे चाहिँ किन मनाउनुपर्छ, हाम्रो एकता। आज सुकियामा, सुकिया क्षेत्रमा, सुकियामा समष्टिभित्र हामी माझमै एकता छैन र यो एकतालाई बरकरार राख्नुको लागि र आज सङ्गठनलाई प्रत्येक क्षेत्रमा हामी सुकेपोखरी मजदुर सङ्गठनले प्रत्येक मेम्बरलाई दुख बिमार हुँदा, उहाँहरूको प्रब्लम हुँदाखेरि हामीले 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ उठाएर पनि सहयोग गरिरहेछौँ र हामीले थ्रु गभर्मेन्ट अफ वेस्ट बेङ्गालको लेबर डिपार्टसँग पनि काम गरेर उहाँहरूसँग मिलेर हजुरहरू सबैको सहुलियत निकालिदिएको छौँ कि छैनौँ? हजुरहरूले भन्नुहोस्, छातीमा हात राखेर भन्नुहोस्, कतिले पाउनु भएन होला, त्यसमा हाम्रो कतिवटा कमी कमजोरी भयो होला या डिपार्टमेन्टको हेलचेक्रा भयो होला। तर आज हामी एउटा समुष्ट, एउटा सबै एउटा युनियन दरिलो छौँ भने भोलिको दिनमा वेस्ट बेङ्गल अफ गभर्मेन्ट पनि झुकेर हाम्रो जति पनि सहुलियतहरू हराएको छ त्यो दिनु कर लाग्छ। तर आज हामीमा त्यो एकतै छैन। यही एकतालाई बरकरार राख्नुको लागि चाहिँ नन पोलिटिकल हामीले लेबर युनियन गरेको हो र आज यो मे डे मनाउनुको उद्देश्य पनि हाम्रो त्यही हो। र भोलि हाम्रो कसै पनि सुकियाभित्र, हाम्रो सुकिया ब्लकभित्र कसैलाई पनि प्रब्लम हुन्छ भने त्यति बेला लेबर युनियन अवश्य बोलेको हुनेछ। किनभने हामी त ग्रासरुटको लेबर हौँ, बिल्डिङ बनाउने, घर बनाउने ग्रासरुटको लेबर हौँ। आजसम्म पनि हामीलाई चाहिँ सोसाइटीले चाहिँ तल्लो नजरमा हेर्ने गरेको छ। हाम्रो युनियन नभएको कारणले गर्दा एकदम तल्लो नजरमा लेबर, लेबर, लेबर एकदम। तर यति नै भन्छु कि म लेबर थिएन भने ताजमहल पनि बनिन्थेन, लेबर छैन भने सुकिया पनि बनिँदैन। भोलि लेबरले स्ट्राइक गरिदियो भने सुकियामा को जीवन पनि अस्तव्यस्त हुन्छ। यो चाहिँ सुकियाको सम्पूर्ण जनताले पनि बुझिदिनुहोस्, मालिक पक्षले पनि बुझिदिनुहोस् र लेबरले जुन पाउने इज्जत पाएको हुनुपर्छ। गभर्मेन्ट अफ वेस्ट बेङ्गालले पनि यो च्यानल मार्फतबाटै भन्न चाहन्छु, Government of West Bengal plus GTA हाम्रो चिफलाई पनि भन्न चाहन्छु म, जति पनि हाम्रो हराएर गएको सहुलियतहरू छ, पहिलादेखिको जुन हामीले पाइरहेको सहुलियतहरू छ, त्यो सहुलियतहरूप्रति पनि हजुरहरूले ध्यान राखिदिनुहोस्। किनभने कुनै पनि साइकल चल्नुको लागि चाहिँ दुइटै पहिया ठिक हुनुपर्छ। लेबरले भारी बोकेन, लेबरले काम गरेन भने चाहिँ सबै जीवन अस्तव्यस्त हुन्छ। र यो चाहिँ हामी यो च्यानल मार्फतबाट पनि भन्न चाहन्छौँ कि सम्पूर्ण हाम्रो डिपार्टमेन्ट प्लस जिटिए, दार्जिलिङ जिटिएले पनि हामी सुकेपोखरी मजदुर सङ्गठनलाई चाहिँ हाम्रो पाउने गभर्मेन्टबाट पाउने सहुलियतहरू र जिटिएभित्र भएको हाम्रो लेबर डिपार्टबाट पाउने सहुलियतहरू दिएको हुनुपर्नेछ। अनि हामी पनि एउटा युनियनमा बसिसकेपछि हाम्रो दायित्व बन्छ कि हामी पनि स्ट्रङ भएर बसेर चाहिँ हामीले यो सङ्गठनलाई चाहिँ अझै दिगो कालसम्म पनि चलाएर जाओस्। हामी बितेर गए पनि आउने रिप्रेजेन्टेटिभहरूले चाहिँ राम्रोसँग चलाएर जाओस् र बकाइदा हामी युनियन पनि रेजिस्टर्ड भइसकेको छौँ। हामीले रेजिस्ट्रेसन त्यसै गरेको होइन, 1971को एक्ट अनुसार नै गरेको हो, लेबर 61को एक्ट अनुसारै गरेको हो। र यति भन्दै मेरो छोटो वक्तव्य यहीँ शेष गर्दछु। धन्यवाद।
को तत्त्वावधानमा आज लेबर डे मई दिवस हामीले पालन गर्न लागिरहेछौँ र एकदमै आज हामी हर्षित खुसी छौँ, किनकि यत्रो वर्ष हामीले युनियन चलायौँ, तर युनियन चलाउँदाखेरि हाम्रो रेजिस्ट्रेसन पनि भएको थिएन र यसैपालि हाम्रो जनवरी 24मा हाम्रो रेजिस्ट्रेसनको भइसकेको छ र रेजिस्ट्रेसन हुँदा र हामीले मजदुरहरू जति पनि हामी छौँ, दाजुभाइ दिदीबहिनीहरू जति पनि उहाँ यहाँ छौँ हामी, र हामी एकतामा बाँधिनुको लागि एकता हाम्रो सबैभन्दा ठुलो एकता हुन जान्छ। सबैजना एक सुकी सय नदी र सबैजना हामी एक भयौँ भने यो मजदुर हामी जति पनि काम गर्ने मजदुरहरू छौँ हामी धेरै अघि बढेर जानेछौँ। र हामीले आज 2007देखि नै हामीले यो युनियन चलाएर ल्याएको थियौँ। पहिला हामी पार्टीगत हिसाबमा हामीले जुस्लो भनेर हामीलाई गर्ने गर्थ्यो, तर आजको दिन 2024मा आएर हामीले नन पोलिटिकल हाम्रै रेजिस्ट्रेसन हामीले यो सुकेपोखरी मजदुर सगंठन नाम दिएर हामीले रेजिस्ट्रेसन गरेको छौँ। र हामीलाई आशा छ गभर्मेन्ट तर्फबाट हामीले जो हामी युनियनमा बसेर गभर्मेन्टको कामहरू हामीले गभर्मेन्टकै काम गर्छौँ। हामी एउटा नामको लागि मात्रै युनियन भएर बसेको छौँ, किनकि काम गर्छौँ हामी गभर्मेन्टको, जति पनि गभर्मेन्टबाट सहुलियत पाउँछ र सहुलियत हामीले सबैलाई दिलाइरहेको छौँ। जस्तै आज हाम्रो वेस्ट बङ्गाल गभर्मेन्टको रुल अनुसार, हाम्रो लेबर एक्ट अनुसार हामीले सबैजनाले अहिले वृद्ध भत्ता, पेन्सन अनि हामीले डेथ क्लेमहरू भयो, योहरू सबै हामीले अहिले दिलाइरहेको छौँ, दिलाउँदै जाँदैछौँ। र आउँदो भविष्यमा पनि यसरी हामीले यो युनियनलाई बढाएर हामीले सबजना एकता भयौँ भने अझै पनि हामी दरिलो भएर जानेछौँ। र योभन्दा पहिला हामीले बिडिओ साहबसँग पनि यो अवगत गराइसकेका छौँ कि उहाँले यो हालैमा हाम्रो इलेक्सन भएको कारणले गर्दा उहाँसँग हामीले सभा बस्न सकेनौँ, किनकि उहाँले भन्नुभएको छ हामीलाई कि यो इलेक्सन बाद तपाईँहरूसँग लेबर डिपार्टमेन्ट अनि ब्लक अनि तपाईँहरू लेबरसँग हामी बस्नेछौँ, मिटिङ गर्नेछौँ भनेर उहाँले हामीलाई आश्वासन दिनुभएको छ। मलाई आशा लाग्छ हाम्रो जति पनि हाम्रो पाउने हक र अधिकार हामी लिएर छर्नुपर्छ र हाम्रो गभर्मेन्टमा कतिवटा हक अधिकारहरू हामीले पाउनुपर्ने सहुलियतहरूबारे हामीले उहाँहरूलाई अवगत गराइसकेको छौँ र आशा छ हामीले पक्का।